नमस्कार, म नमेश राजवंशी, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल जीके नेपालमा। र आज हामी एसएमपिएस यानि switching mode power supply, desktop कम्प्युटरमा युज हुने पावर सप्लाईको बारेमा हामी डिस्कस गर्दैछौँ। र नर्मल हाम्रो डेस्कटप मदरबोर्ड जुन हाम्रो डेस्कटपमा एसेम्ब्लिङ गर्छौँ, त्यो एसेम्ब्लिङ सिस्टममा हाम्रो यो power supply, SMPS power supply use गरिएको हुन्छ। र यो एसएमपिएस पावर सप्लाईमा हेर्नु, यो 24 पिनको कनेक्टर जुन मदरबोर्डमा यो एट्याच हुन्छ र बाँकी अरू कनेक्टरहरू पनि राखिएको हुन्छ। अब यो कनेक्टरहरू पनि हाम्रो सिस्टमभित्र लागेका हार्ड डिस्क, सिडी रोम, फ्लपीहरूमा जाने पावर सप्लाई यी कनेक्टरबाट युज गरिएको हुन्छ। यानि जति पनि सिस्टममा युज गरिएको डिभाइसहरूलाई सप्लाई दिने, भोल्ट सप्लाई गर्ने यो पावर सप्लाई नै हो। यही पावर सप्लाईबाट जति पनि सिस्टमभित्र लागेका इक्विपमेन्टहरू छ त्यो सबै इक्विपमेन्टलाई सप्लाई दिने एसएमपिएस पावर सप्लाई। यही सप्लाईबाट नै हाम्रो मदरबोर्डमा, जस्तै यो मदरबोर्डमा अब सप्लाई हाम्रो यो 24 पिनको कनेक्टर, हाम्रो एटिएक्स पावर कनेक्टर, यानि मदरबोर्डमा युज हुने एटिएक्स पावर कनेक्टरमा हाम्रो यसरी युज गरिन्छ। र अर्को हाम्रो सिपियुको लागि चाहिने 12 भोल्ट सप्लाई, सिपियुको लागि चाहिने 12 भोल्ट सप्लाई हाम्रो यहाँ कनेक्टर, यो कनेक्टरमा युज गरिन्छ। यानि मदरबोर्डमा चाहिने सप्लाई एउटा यो 24 पिनको कनेक्टर र सिपियुको लागि चाहिने भोल्ट हाम्रो 12 भोल्टको सप्लाई हामी यसरी मदरबोर्डमा कनेक्सन गरेर सप्लाई दिन्छौँ एसएमपिएसबाट। अब एसएमपिएसमा हाम्रो कति कति भोल्ट हुन्छ त भन्ने पनि हामी डिस्कस गर्दैछौँ। अब यो 24 पिनको कनेक्टरमा हाम्रो मेन सप्लाई भनेको 12 भोल्ट, 5 भोल्ट र 3.3 भोल्ट नै हाम्रो इम्पोर्टेन्ट हो। अब यसमा -5 volt, -12 volt, +12 volt, +5 volt supply हुन्छ। र यो तारहरूमा पनि, यो कनेक्टरहरूमा पनि हाम्रो 12 भोल्ट र 5 भोल्ट। अब 12 भोल्ट भनेको हाम्रो येलो वायरमा हाम्रो 12 भोल्ट सप्लाई हुन्छ भने यो रेड वायरमा 5 भोल्ट सप्लाई आउट भएको हुन्छ भने यो कालो पिन भनेको, कालो वायर भनेको negative volt, minus volt out हुन्छ। यानि जति पनि हाम्रो यो कनेक्टरमा मेन भनेको कालो, पहेँलो र रातो र अरू 3.3 भोल्ट भएको जुन येलो तार देखिएको छ, यो तारबाट हाम्रो 3.3 भोल्ट, रेडबाट 5 भोल्ट र येलोबाट 12 भोल्ट, प्लस 12 भोल्ट, रेडबाट प्लस 5 भोल्ट र नेगेटिभ भोल्ट पनि plus minus negative volt, minus 5 volt, minus 12 volt output भएको हुन्छ। अब यो दुईटा हाम्रो मेन मदरबोर्डमा जाने सप्लाई हो भने अरू बाँकी कनेक्टरहरू हार्ड डिस्क, सिडी रोम अथवा अरू कुनै एक्स्ट्रा डिभाइसहरू, फ्यान एक्स्ट्रा लगाएको छ, अरू कुनै इक्विपमेन्ट जुन 5 अथवा 12 भोल्टबाट चल्ने डिभाइसहरू छ भने हाम्रो यही कनेक्टरको थ्रुबाट सप्लाई जाने हुन्छ। अब हामी यो कनेक्टर र यो कनेक्टरमा फरक के छ त हेर्नु, सप्लाई जाने भोल्ट सप्लाई हाम्रो सेम नै हुन्छ। यो कनेक्टरबाट आउटपुट हुने सप्लाई हाम्रो कति हुन्छ त 12, 5 र negative volt, plus 12 volt, plus 5 volt र नेगेटिभ यानि माइनस 12 भोल्ट -5 भोल्ट पनि आउटपुट भएको हुन्छ कालो तारबाट, नेगेटिभ भोल्ट भने येलो र रेडमा +5 र 12 भोल्ट आउटपुट भएको हुन्छ। अब यी कनेक्टरहरूबाट हामी यो दुईटाको फरक के छ भने यो साटा पावर कनेक्टर हो, यो पाटा पावर कनेक्टर हो। यदि पाटा हार्ड डिस्क अथवा पाटा सिडी रुम छ भने हामी यो कनेक्टर युज गर्छौँ भने साटा हार्ड डिस्क अथवा साटा सिडी रुम छ भने यो कनेक्टर युज गर्छौँ। अब साटा र पाटा भनेको कस्तोलाई भन्छौँ त? अब जस्तो यो कनेक्टर हाम्रो देखिएको कनेक्टर हाम्रो के हो त? साटा कनेक्टर पिन हो र यसलाई हामी यो साटा कनेक्टर पिन भएकोले गर्दाखेरि साटा हार्ड डिस्क भयो भने यदि यस्तो 40 पिन भएको कनेक्टर छ भने हामी यसलाई पाटा हार्ड डिस्क भन्छौँ। अब यो पाटा छ भने हामी के गर्छौँ, यो पाटा भएको कनेक्टर जुन हाम्रो यो सप्लाईको लागि, अब यो डाटा केबल युज गरिन्छ यो कनेक्टरमा भने यसमा पावरको लागि पावर कनेक्टर। अब पावर कनेक्टर युज गर्दा हेर्नु जहिले पनि हाम्रो माइनस र प्लस भएको पिन हामी यसरी युज गर्छौँ भने यतातिर हाम्रो +5 भोल्ट, यो साइडमा हाम्रो +12 भोल्ट युज गरिएको हुन्छ। बाई मिस्टेक यदि हामी यो कनेक्टरलाई यदि उल्टो हामी कनेक्सन गऱ्यौँ, हुन त यो कनेक्टर लाग्दैन, तर पनि जबरजस्ती बल गरेर यो पिन हामी यदि कनेक्सन गर्छौँ भने हार्ड डिस्क ड्यामेज हुन जान्छ। किनभने 5 को ठाउँमा 12 भोल्ट सप्लाई आयो, किनभने हामी युज गर्दा यसरी युज गर्नुपर्ने हुन्छ 5 भोल्ट र 12 भोल्ट। यदि यो कनेक्टर बाई मिस्टेक यदि उल्टो भयो भने हाम्रो हेर्नु त 5 को ठाउँमा 12 भोल्ट आयो, जसले गर्दा हाम्रो हार्ड डिस्क खराब हुन जान्छ। त्यसैले युज गर्दा विचार गरेर गर्नुपर्ने हुन्छ। जहिले पनि +5 भोल्ट हाम्रो यानि जतातिर हाम्रो कनेक्टर डाटा केबल युज गरिएको हुन्छ। अब यो हाम्रो डाटा केबल हो, यो डाटा केबलमा पनि हामीले युज गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। अब यो डाटा केबलमा पनि हामीले चिन्नुपर्ने के छ भने हेर्नु एकतिर हाम्रो मार्क गरिएको छ, यहाँ हेर्नु त ब्लू कलरको मार्क गरिएको छ यो साइडमा, यो साइडमा छैन। अब यसमा क्लियर देखिन्छ, यहाँ हेर्नु एक साइडमा हाम्रो ब्लू मार्क गरिएको छ, हेर्नु त यो ब्लू मार्क गरिएको छ यो साइडमा, यो साइडमा छैन भने यो एउटा चिन्ने तरिका। अथवा यहाँ कनेक्टरमा पनि एउटा लक छ, एकतिर लक छैन भने यो लक हाम्रो लगाउँदा जहिले पनि हेर्नु यहाँ पनि एक साइडमा काटिएको छ, यो काटिएको भागमा यो लक हाम्रो मिल्नुपर्ने हुन्छ र जहिले पनि येलो यो भाग जुन मार्क गरिएको भाग छ त्यो हाम्रो पावर कनेक्टरतिर फर्किनु पर्ने हुन्छ। यदि त्यो त्यतातिर फर्क्यो भने यो कनेक्टर पनि सही लाग्छ, जसरी हामी यो हेर्नु त यसरी हाम्रो लाग्छ। अब यसलाई उल्टो गर्यो भने यो लाग्दैन पनि र जबरजस्ती पनि यसलाई नखाँद्ने, छिराउनु हुँदैन। जसले हाम्रो सही तरिकाले हामी यसलाई यो कनेक्टरमा यसरी लगाउनु पर्ने हुन्छ भने यो ब्लू कलर मार्क गरिएको छ, पावर सप्लाईतिर फर्कियो, पावर कनेक्टरतिर फर्कियो र 5 भोल्ट पनि हाम्रो डाटा केबलतिर नै गयो भने यसरी हामी सही कनेक्सन गर्नुपर्ने हुन्छ। उल्टो कनेक्सन भयो भने हाम्रो डाटा ट्रान्सफर हुँदैन र पावर यदि उल्टो भयो भने हार्ड डिस्क ड्यामेज हुन्छ। यो हाम्रो भयो पाटा हार्ड डिस्कमा युज गर्ने तरिका। अब हार्ड डिस्क, अब यो भनेको पाटा, अब साटा हार्ड डिस्कमा युज गर्दा हाम्रो यो कनेक्टर हाम्रो युज हुँदैन र हाम्रो यो कनेक्टर युज भएको गर्नुपर्ने हुन्छ। यसमा पनि हाम्रो येलो र रेड वायर यानि +12 volt, +5 volt, -12 volt, -5 volt supply आएको हुन्छ र यो हाम्रो साटा पावर कनेक्टर भने साटा हार्ड डिस्कमा युज गर्नुपर्ने हुन्छ। अब यो कनेक्टर हाम्रो उल्टो त लाग्दै लाग्दैन, यसलाई हामी सुल्टो नै लगाउनु पर्ने हुन्छ। उल्टो हामी जबरजस्ती गऱ्यौँ भने यो कनेक्टरहरू क्र्याक हुने डर हुन्छ। त्यसैले हामी पिनहरूलाई कता उल्टो सुल्टो हामी हेरेर युज गर्नुपर्ने हुन्छ। र यो पनि हाम्रो हेर्नु त 5 भोल्ट पनि हाम्रो डाटा केबल, अब यो डाटा केबल लाग्ने ठाउँ हो, यो डाटा केबल साटा डाटा केबल हो। अब यसलाई युज गर्दा पनि हाम्रो डाटा केबलतिरै हाम्रो 5 भोल्ट गएको छ भने यसरी हामी डाटा केबल अथवा पावर कनेक्टर युज गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। भने अब यसमा यही डाटा केबलबाट, साटा डाटा केबलबाट हामी ल्यापटपमा युज हुने हार्ड डिस्क, अब यो हाम्रो डेस्कटपमा युज हुने हार्ड डिस्क, यो हाम्रो ल्यापटपमा युज हुने हार्ड डिस्क, हेर्नु साइजमा अलिक सानो ठुलो छ। अब यो हार्ड डिस्क, ल्यापटपमा युज हुने हार्ड डिस्क हामी डेस्कटपमा युज गर्न सक्छौँ, तर डेस्कटपमा युज हुने हार्ड डिस्क ल्यापटपमा युज हुँदैन। अब किन हुँदैन त ल्यापटपको हार्ड डिस्कमा सप्लाई जाने 5 भोल्ट युज भएको हुन्छ र डेस्कटपमा युज हुने हार्ड डिस्क 5 भोल्ट र 12 भोल्ट युज भएको हुन्छ। यदि डेस्कटपमा प्लस 12 भोल्ट र प्लस 5 भोल्ट यदि सप्लाई गएको छैन भने यो हार्ड डिस्क चल्दैन, तर यो ल्यापटपको हार्ड डिस्कमा 12 भोल्ट युज हुँदैन, प्लस 5 भोल्ट मात्र युज हुन्छ। प्लस 5 को ठाउँमा यदि 12 भोल्ट युज गरियो भने यो हार्ड डिस्क ड्यामेज हुन्छ। र यसमा बुझ्नुपर्ने के छ भने अब यो कनेक्टर हामी डेस्कटपमा युज गरिएको छ भने यसमा कति छ, 12 भोल्ट र 5 भोल्ट दुइटै छ। तर यो हार्ड डिस्क हाम्रो डेस्कटपमा पनि युज गर्न सकिन्छ र युज गर्दा हामी पावर कनेक्टर यही यो कनेक्टर नै लगाउँछौँ र डाटा केबल हाम्रो यो नै हुन्छ। अब यसमा मैले अघि नै भनिसकेको छु कि यो हार्ड डिस्क मात्र 5 भोल्टले चल्ने हुन्छ, तर यहाँ युज के आएको छ, 12 भोल्ट पनि युज भएको छ। अब यहाँ युज भए पनि यो कनेक्टर 12 भोल्टको युज भए पनि यसमा त्यो पिन ओपन भएको हुन्छ, यानि यो हार्ड डिस्कमा भएको कनेक्टर त्यो पिन ओपन छ, त्यसैले युज हुँदैन। पावर सप्लाई कनेक्टर हार्ड डिस्कमा युज गरे पनि त्यो पिन के हुन्छ, ओपन राखिएको हुन्छ र प्लस 5 मा जाने सप्लाई मात्रै यो बोर्डको कनेक्टरमा पिनमा युज गरिएको हुन्छ, बोर्डसँग लिङ्क गरिएको हुन्छ। त्यसैले अब यो कनेक्टर युज गरे पनि प्लस 12 भोल्ट युजमा आउँदैन र यो हार्ड डिस्क चल्ने हुन्छ। त्यसैले यो हार्ड डिस्क यानि ल्यापटपमा युज हुने हार्ड डिस्क डेस्कटपमा पनि युज हुन्छ र ल्यापटपमा पनि युज हुन्छ भने डेस्कटप हार्ड डिस्क, डेस्कटपमा युज हुने हार्ड डिस्क डेस्कटपमा मात्रै युज हुन्छ, ल्यापटपमा हुँदैन, किनभने ठाउँ पनि हुँदैन राख्नलाई र 12 भोल्ट सप्लाई हार्ड डिस्क लाग्ने ठाउँमा 12 भोल्ट सप्लाई आउट गरिएको हुँदैन, 5 भोल्ट मात्रै आउट गरिएको हुन्छ। त्यसैले यो पनि यो लाग्छ, यो लाग्दैन, यानि डेस्कटपमा युज हुने हार्ड डिस्क युज हुँदैन, ल्यापटपमा लागि यो मात्रै युज गर्नु पर्छ। तर डेस्कटपमा दुईटै युज हुन्छ, यो पनि हुन्छ र यो ल्यापटपमा हार्ड डिस्क युज हुने। भने हामी जसरी यो कनेक्टर 12 र 5 भोल्ट लगाउँछौँ, हामी सोच्छौँ कि यसमा सप्लाई पनि 12 भोल्ट गएको छ, 5 भोल्ट पनि गएको छ, 12ले गर्दा यो खराब हुन सक्छ। खराब हुँदैन, किनभने 12 भोल्टको लाग्ने कनेक्टर मदरबोर्डको यो हार्ड डिस्कमा लागेको बोर्डसँग त्यो पिन ओपन राखिएको हुन्छ, त्यसैले प्लस 5 भोल्ट मात्रै इन हुन्छ। अब यो हाम्रो साटा हार्ड डिस्क र साटा हार्ड डिस्क। अब यसमा हामी सिडी रोम पनि युज गर्न सक्छौँ। सिडी रोम हाम्रो डेस्कटपमा युज हुने सिडी रोम हाम्रो यही पावर सप्लाईबाट जान्छ। यदि पाटा सिडी रोम भएको भए, अब यो खाले पिन भएको भए सिडी रोममा यस्तो 40 पिनमा कनेक्टर भएको भए हाम्रो त्यो पनि एउटा सिडी रोम जुन हाम्रो यो पावर सप्लाई युज हुन्थ्यो भने यो हाम्रो के सिडी रोम हो, साटा सिडी रोम, किनभने साटा डाटा केबल र साटा पावर केबल युज गरिएको छ, युज गर्नुपर्ने हुन्छ। अब युज गर्दाखेरि यसमा हाम्रो सप्लाई यसरी कनेक्ट गर्नुपर्ने हुन्छ र यो डाटा केबल हाम्रो यसरी युज गर्नुपर्ने हुन्छ। भने यदि पाटा सिडी रोम भएको भए हाम्रो यो डाटा केबल युज हुन्थ्यो र यो पावरको लागि यो कनेक्टर हाम्रो सिडी रोममा युज हुन्थ्यो। तर यो हाम्रो के छ, साटा सिडी रोम। यसमा पनि हाम्रो के छ, plus 12 volt plus 5 volt CD रोममा पनि चाहिन्छ र यही कनेक्टरको थ्रुबाट हाम्रो सिडी रोममा सप्लाई जाने हुन्छ। तर हाम्रो पाटा हार्ड डिस्क, ल्यापटपमा युज हुने पाटा हार्ड डिस्कमा यो एसएमपिएस युज हुँदैन। यो दुईटा हाम्रो ल्यापटपमा युज हुने हार्ड डिस्क हो, एउटा पाटा एउटा साटा। साटा छ भने हामी डेस्कटपमा युज गर्न सक्छौँ, पाटा हार्ड डिस्क छ भने डेस्कटपमा युज गर्न सकिँदैन, किनभने त्यस्तो कनेक्टर लागेको हुँदैन एसएमपिएसमा। अब हेर्नु त, अब यो सप्लाई हाम्रो पावर जाने सप्लाई हाम्रो यहाँ युज गर्न सक्छौँ भने यहाँ युज गर्ने ठाउँ छैन। जस्ट यो हाम्रो पाटा ल्यापटपको लागि मात्र युज हुन्छ। र यसरी हामी एउटा पावर सप्लाईबाट सिडी रोम, हार्ड डिस्कबाट नै हामी सप्लाई दिने गर्छौँ। र यसरी हामी प्रत्येक सामानमा युज हुने सप्लाई कहाँबाट युज गर्छौँ त, एउटा पावर सप्लाईबाट युज गर्छौँ। र यसरी हामी कुन सप्लाई कहाँ र कसरी हामी युज गर्ने भन्ने विषयमा आज हामी जानकारी लिइसकेका छौँ। र आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। र यो भिडियो पुरै हेरिदिएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार।